स्वर्ण पदक विजेताले पदक ग्रहण गर्दा शिर निहुराउनै पर्छ, आवश्यक झुकाव त गर्नै पर्छ अथवा आफू भाँचिने गरी झुक्नु चाहिँ हुँदैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। मान्छे गरिब किन हुन्छ? मान्छे धनी बन्ने चाहना किन राख्छन्? आफूले सुधार्नु पर्ने बानी पनि त हुन सक्छन् नि, होइन? त्यसैले आज मैले यस्तो खालको सुधार्नु पर्ने बानी अथवा त्यो गरिबीलाई ननिम्त्याउनको लागि, त्यो गरिबीदेखि माथि उठ्नका लागि हामीले सोच्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण बानी तपाईँहरूको माझमा लिएर आएको छु। आशा छ अन्तिमसम्म सुन्नु नै हुनेछ लाग्छ। सबभन्दा पहिले नम्बर 1 को कुरा तपाईँहरूसँग मैले जे जोड्दैछु, स्वस्थ बानी हो। कसरी स्वस्थ बानीको विकास गर्ने? अवश्य पनि हामी जहाँ पायो त्यहाँको खानेकुराहरू नखाने र जहाँ पायो त्यहाँ हामी सुत्दा पनि नसुत्ने र जस्तो पायो उस्तो काम पनि नगर्ने। हरेक कुरामा हामी स्वास्थ्यलाई ध्यान दियौँ भने सबैभन्दा पहिले हामी गरिबीबाट माथि उठ्न सक्छौँ अथवा हामीलाई गरिबी बन्नको लागि त्यो तयार रहँदैन। किन त भन्दा हामी स्वस्थ भयौँ भने हरेक क्षेत्रमा काम गर्न सक्छौँ, हरेक कुराहरू गर्न सक्छौँ, हरेक ठाउँमा टिक्न सक्छौँ। र त्यसैले सबैभन्दा पहिले स्वस्थ बानी निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। हो, नम्बर 2 को कुरा मैले तपाईँहरूसँग जोड्दैछु। नम्बर 2 को कुरा छ बिहानै उठ्नुहोस्। हो, यो बानी चाहिँ एकदमै हामीले सुधार्नुपर्ने अथवा यो बानी हुनै पर्ने एउटा बानी चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा, बिहानै उठ्ने, होइन? हामी बिहान जति सकिन्छ 4:30, 4 बजे, 5 बजे, 5:30 बजेभित्र हामी उठिसक्नुपर्छ। अधिकांश कतिपय साथीभाइहरूको बानी के हुन्छ आज? लामो समयसम्म सुत्ने, 7-8 बजीसम्म सुत्ने, तनक्क तान्ने नि, होइन? अनि आफ्नो काम के हो, लक्ष्य के हो, कहाँ जाने हो, त्यो कुराको अत्तोपत्तो हुँदैन। अनि मान्छेलाई गरिबी लाग्दैन, लागिहाल्छ। आफ्ना आनी बानीहरू सुधार्नुपर्ने पक्षहरू अथवा सुधार्नुपर्ने बानीहरू हामी कहिले पनि सुधार्नतिर लागेनौँ। जहिले पनि हामी के सोच्थ्यौँ, ए भइहाल्छ नि, होइन, त्यस्तो सोच्छौँ। अझ सकेसम्म त हामी के भन्छौँ, भगवान्ले जे देख्नुहुन्छ त्यही गरिदिनुहुन्छ। त्यसो होइन, भगवान्ले गर्नुहुन्छ मान्न सकिन्छ, तर तपाईँले कर्म गर्नु भएन भने केही कुरा हुँदैन। एउटा भनाइ छ नि गाउँघरमा, गाईको दुध यदि दुहुनु पर्यो भने गाबुमा अथवा बाल्टी जगमा अड्छ नि, होइन, अडिन्छ नि, होइन, तर डोकोमा कहिले अडिन्छ र? पक्कै अडिँदैन मित्रहरू। त्यसैले हरेक दिन बिहान आफू उठ्नै पर्छ, किनभने नयाँ जिन्दगीको सुरुवात भएको हुन्छ। त्यो बेला तपाईँ हामीले सुरुमा त गडलाई धन्यवाद दिनै पर्छ, आमा बुवालाई धन्यवाद दिनु पर्यो, यो पर्यावरणलाई धन्यवाद दिनै पर्छ पक्कै पनि, जब म आजको नयाँ दिनको सुरुवात हुने गरी म उठेँ भनेर। त्यसै गरी नम्बर 3 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, ढिलै सुत्नु है। किन त भन्दा मान्छेलाई गरिबी किन लाग्छ त? हो, यस्ता कुराले, साना साना कुराले मान्छेलाई निकै प्रभाव पारिराखेका हुन्छन्। तपाईँ साँझको समय छ, सुत्नु समयमा तपाईँ सुत्नु भएन भने के समयमै निद्रा लाग्छ अथवा समयमै त्यो खालले आफ्नो शरीर स्वस्थ रहन्छ? पक्कै रहँदैन। तपाईँ राति अबेरसम्म कतै गफेर, कतै नराम्रो काम गरेर तपाईँ समय बिताएर तपाईँ ढिला सुत्नुभयो भने तपाईँको जीवन सहज हुँदैन। बिहान उठ्दाखेरि पनि त त्यो ढिला होला नि, शरीरले पनि त नमान्ला नि। त्यसैले ढिलाइ सुत्ने काम चाहिँ कहिल्यै नगरौँ। नम्बर 4 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, फोन चलाउने बानी। हाम्रो अधिकांश समय यदि फोनमा झुन्डिँदैछौँ भने पहिलो कुरा त्योबाट आएको रेडिएसन, जुन त्यो खालको वेभ हो, नराम्रो विकिरण हो, त्यो हाम्रो शरीरमा हुन्छ, शरीरमा जान्छ र हामीलाई त्यो खालको जुन गाँजा भाङ खाएको अथवा रक्सी जाँड खाएको जस्तै एक खालको लत बस्ने गर्छ। अनि त्यो बानी बसिसकेपछि त्योबाट हानि हुने कुराहरू हामीमा त्यसरी नराम्रो गरी फैलिने गर्दछ। त्यो हानिकारक वस्तु हाम्रो शरीरमा फैलिरहँदाखेरि हाम्रो शरीरलाई पनि गलत बाटोसँग डोहोऱ्याउने काम हुन्छ। त्यसैले समय अनुरूप चलाउनुहोस्। कसलाई, केलाई, फोनलाई समय अनुरूप कुन बेला चलाउने त हैन। जस्तै हामी साँझको समय छ, सुत्ने टाइम भएको छ, तर हामी निद्रा नलागुन्जेलसम्म यसरी फोन चाहिँ यहाँ राखेर सुत्ने बानी कतिपयको हुन्छ। अनि बिहान उठ्यो, आँखा खुल्न बित्तिकै कता फोन छ, यसो छामछाम छुमछुम गरेर हामी फोनतिरै बढी झुन्डिन्छौँ। अधिकांशको बानी यस्तो भइसक्यो। त्यसैले यो फोनलाई पनि सीमित र लिमिट बनाउने कोसिस गरौँ, समयलाई समय अनुरूप चलाउने कोसिस गरौँ। किनभने यो फोनलाई समय अनुरूप चलाउन सकियो भने, समय अनुरूप चलाउन सकियो भने मात्रै राम्रो हुने गर्छ मित्र। त्यसै गरी नम्बर 5 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु कि समयको महत्त्व बुझ्नुहोस्। हेर्नुहोस् त, हिजो बच्चा थियौँ हामी, हिजो बच्चा हुँदै गर्दा आज यहाँसम्म आइपुग्यौँ। हामी कहाँ छौँ, के छौँ, के गरिराखेका छौँ, कहिले हामी बुझेका छौँ? पक्कै बुझेका छैनौँ। हेर्नुहोस् मित्रहरू, त्यसैले समयको महत्त्व बुझ्ने मान्छे नै के हुन्छ, गरिबीबाट टाढा लान्छ। हामी धेरै मान्छेहरूको उदाहरण दिन सक्छौँ, जस्तै वारेन बफेटका कुराहरू, त्यसै गरी मार्क जुकरबर्गका कुराहरू, त्यसै गरी स्टिभ जब्सका कुराहरू, एलन मस्कका कुराहरू, थुप्रै व्यक्तित्वहरूलाई हामीले यहाँ अगाडि ल्याउँदाखेरि जति पनि चर्चित व्यक्तिहरू छन्, जति पनि यस्ता धनी व्यक्तिहरू छन्, जति पनि यस्ता प्रोफेसनल व्यक्तिहरू छन्, उनीहरूको पछाडिको एउटै रिजन के छ त भन्दा समयको महत्त्व बुझेका छन् मित्रहरू। जसले समयको महत्त्व बुझ्यो त्यही मान्छे धेरै अगाडि पुगेको छ, त्यही मान्छे धेरै पर पुगेको छ। त्यसैले हामीले बुझ्नै पर्ने कुरा यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने मित्रहरू, कि हामीले आफ्नो समयको महत्त्व बुझ्न अत्यन्तै जरुरी छ मित्रहरू। हो, अर्को कुरा रहेको छ गरिबीलाई कसरी त्यहाँ टाढा बनाउने अथवा त्यो गरिबीलाई कहाँ जाने लिएर त्यो खालको वातावरण त हुनु पर्यो नि, हैन? त्यसैले जहिले पनि हामीले बुझ्नै पर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा यो एउटा हो कि हामीले भिडियो हेर्ने, कस्तो खालको भिडियो हेर्ने, त्यो कुराले पनि मान्छेलाई म्याचर बनाउँछ अथवा त्यो खालले पनि मान्छेलाई तलमाथि अथवा वरपर टाढा पुर्याउने गर्छ मित्रहरू। भन्न खोजेको कुरा के हो भने हामीले बुझ्नै पर्ने कुरा यो एउटा यहाँनिर के छ त भन्दाखेरि हामीले जस्तो भिडियो हेऱ्यो नि हाम्रो मानसिक स्थिति पनि त्यस्तै बन्ने गर्छ। त्यसैले हामी देख्छौँ नि मित्रहरू कि कहिले हामी भिडियो त्यस्तै खालको हेऱ्यौँ हामीलाई त्यस्तै खालको ऊर्जा बढिराखेको हुन्छ, त्यस्तै खालको भिडियो हेऱ्यौँ हामी त्यस्तै खालले तल तल पुगिराखेका हुन्छौँ। यो सत्य कुरा यहाँनिर छ कि हामी जस्तो हेऱ्यौँ अथवा हामीले जस्तो गरी चलाइराखेका छौँ त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले जहिले पनि हामी कस्तो खालको भिडियो हेर्ने, कुन भिडियो हेरिसकेपछि हामीलाई उत्साह बढ्छ अथवा हामी कस्तो व्यक्ति बन्ने त्यो कुरा चाहिँ भिडियोबाट थाहा पाइराखौँ मित्रहरू। अहिले पछिल्लो चरणमा हामीलाई थाहा छ नि होइन, डिजिटल युग आइसकेपछि हामीलाई भिडियो अडियो हरेक कुराबाट पनि हामीलाई त्यसरी अगाडि बढ्ने वातावरण बनिराखेको हुन्छ। हो, त्यसै गरी नम्बर 8 को कुरा मैले तपाईँसँग सेयर गर्नै पर्छ कि पढ्नु ठुलो कुरा होइन मित्रहरू, सिप सिक्नु ठुलो कुरा हो। पढ्नलाई डिग्री पास गरेको छ अथवा पिएचडी पास गरेको छ तर एउटा पनि सिप छैन भने त्यहाँ कुनै काम छैन। त्यसैले जहिले पनि सिपको महत्त्व निकै महत्त्वपूर्ण हुन्छ अथवा स्किलको महत्त्व निकै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् किन हुन्छ होला, पक्कै पनि एउटा आर्मी अथवा एउटा पुलिस एउटा सेनाले तालिमको बेला उसले लड्ने कला सिकेन भने के भोलि लडाइँको बेला ऊ मजाले लड्न सक्छ र? पक्कै सक्दैन। यदि एउटा किसानले म किसान हुँ भन्छ तर उसले जोत्न जानेको छैन, फाली हलो बनाउन जानेकै छैन भने त्यो किसान असल किसान हुन सक्दैन। त्यसैले त्यसको लागि त सिप सिक्नै पर्छ। एउटा पढ्ने विद्यार्थीले किताब पढ्न जानेको छैन, परीक्षा मात्रै दिन गयो भने के पास हुन्छ त? पक्कै हुँदैन मित्रहरू। त्यसैले हामीले बुझ्नुपर्ने कुरा यहीँनिर के हो भने कि जब हामीले एउटा सिप चाहिँ अत्यन्तै अनिवार्य हुनुपर्छ, जे गर्नुहोस् त्यो सिपको निकै महत्त्व हुने गर्छ। त्यसै गरी नम्बर 8 को कुरा छ मित्रहरू, स्वास्थ्यको केयर गर्नुहोस्। हो, मैले सुरुमा पनि भनेको थिएँ स्वास्थ्य बानी, स्वास्थ्यको केयर गर्ने कुराहरूलाई यहाँ ध्यान दिनुपर्छ मित्रहरू। हामी कस्तो कुरा खाने, कुन बेला सुत्ने, कुन बेला उठिसक्नुपर्ने, कुन बेला व्यायाम गर्ने, कति चिज खाने, यो कुरा छ नि सबैभन्दा पहिले। हामी यदि दिउँसोको समय छ भने अलिकति गह्रौँ खानेकुराहरू खाने भन्छ, अलिकति बढी खाँदा केही फरक पर्दैन, शरीरले धान्छ। दिउँसोको समयमा हामी सुत्दैनौँ नि त, वरपर काममा जान्छौँ, वरपर काम गर्ने वातावरण बन्छ। हो, यसरी गयौँ भने हामीलाई खाने कुराहरू पनि यसरी पच्ने गर्छ। भने साँझको समय छ, तर अब साँझको समयमा त हामी रेस्ट गर्ने टाइम हो। शरीरलाई जति सकिन्छ खाली राख्नु राम्रो रहेछ शरीरको लागि, किनभने जति हामी साँझको समयमा भरसक सकेसम्म खाना घाम हुँदै खाने, उज्यालो हुँदै खाने भनिन्छ।
यो कुरालाई ध्यान दिन पर्यो। होइन, त्यसो होइन, अलिकति समय ढिला भइहाल्यो, तर तपाईँ हामीले के बुझ्नुपर्छ भने खानेकुरालाई अथवा खानेकुरालाई कसरी हामी मेन्टेन गर्ने त, यो साँझको खानालाई चाहिँ एकदम ध्यान दिनुपर्ने जरुर छ। र साँझको समयमा भरसक सकेसम्म माछा मासु नखाने, रायोको सागहरू नखाने भन्छ। जति सकिन्छ हल्का चिजहरू खाने, कि एक गाँस अरू खाउँ खाउँ लाग्ने बेला चाहिँ हामीले छोडिसक्नुपर्छ भनिन्छ मित्रहरू। यदि साँच्चीकै गरिबीबाट माथि उठ्ने हो भने आफ्नो स्वास्थ्यको केयर गर्ने भन्ने कुराहरू यहाँनिर छ मित्रहरू। कसरी स्वास्थ्यको केयर गर्ने त? हो, यसरी स्वास्थ्यको केयर गरिसक्यो भने बिहान उठ्दा पनि त कति राम्रो हुन्छ नि त शरीर, होइन, हल्का भइसकेको हुन्छ। कतिसम्म ख्याल गर्नुभएको छ? सम्भवतया तपाईँहरू सबैजना विज्ञ व्यक्तित्व हुनुहुन्छ, सबैजनाले बुझ्नुभएको छ। यहाँनिर मैले थोरै एउटा टिप्सको रूपमा स्वास्थ्यलाई केयर गर्नुहोस् भन्ने कुरालाई यहाँ जोडेँ। त्यसै गरी नम्बर 9 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु। के बोल्छौँ होइन, हामी के गर्छौँ भन्नेसँग बढी ध्यान दियौँ क्या। किन त गरिबी जुनबाट माथि उठ्ने एउटा बानी चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण अथवा सुधार्नै पर्ने बानी यो पनि हो। किनभने हामी के बोल्छौँ तर त्योसँग सम्बन्धित होइन, हामी के गर्छौँ भन्ने कुरासँग हामी ध्यान दिन जरुरी छ। त्यसैले मित्रहरू, बोल्ने मान्छेहरूसँग सम्बन्ध नराख्नुहोस्, हामी के गर्छौँ त्यो कुरासँग ध्यान दिएर अगाडि बढ्ने वातावरण मिलाउँ। किन त भन्दा हामी यस्तो कुरामा ध्यान दिन जरुरी छ, हामी यस्तो मान्छे बन्न जरुरी छ कि प्रत्येक व्यक्तिले हामीले आफूले आफूलाई कस्तो खालको ध्यान दिइराखेका छौँ, हामी कहाँ गइराखेका छौँ, यो कुरा निकै महत्त्वपूर्ण कुराहरू हुनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 10 को कुरा मैले तपाईँहरूसँग सेयर गर्नै पर्छ कि साथी यस्तो बनाउनुहोस्, सधैँ असल होस्, हरेक बेला तपाईँलाई साथ दियोस् क्या है। साथी बनाउनुहोस्, कस्तो खालको साथी? सङ्गतले मान्छेलाई निकै प्रभाव पार्ने गर्छ। प्रत्येक व्यक्ति, प्रत्येक मान्छेले सङ्गतलाई जब प्रभाव पार्छ नि, प्रभाव पार्यो भने मान्छेको जीवन नै फरक हुने गर्छ। त्यसैले मित्रहरू, हामी देख्ने गर्छौँ कि सङ्गत जस्तो व्यक्तिसँग गर्छौँ उस्तै फल पाउँछौँ। हामी जस्तो खायौँ त्यस्तै त हुन्छ। हामी आफैलाई पनि हामीले फिलिङ गरेका छौँ नि, चिसो खायौँ भने हाम्रो शरीरलाई चिसो भइदिन्छ, त्यस्तै खालको तातो खाइदियौँ भने तातो भइदिन्छ। हो, त्यसैले हरियो सागपात खायौँ भने हामीलाई त्यस्तै खालको इनर्जी तयार भएको हुन्छ। हामीले त्यस्तै खालको खाना खाइदियौँ भने हामीलाई त्यस्तै भइराखेको हुन्छ। त्यसैले जहिले पनि सङ्गत अत्यन्तै महत्त्वपूर्ण कुरा हो। साथी कस्तो बनाउनुहुन्छ यो कुरामा चाहिँ निकै महत्त्वपूर्णका साथ हेर्न जरुरी छ। र ती साथीहरू यस्ता हुन्, असल हुन्, हरेक कुरामा साथ दिने हुन्, सपोर्ट गर्ने हुन्, राम्रो कुरा सिकाउने हुन्, राम्रै अगाडि बढाउन सक्ने वातावरण होस्, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो मित्रहरू। त्यसै गरी नम्बर 11 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु कि बुवा आमाको गालीलाई आशीर्वाद सम्झिनुहोस्। प्रत्येक बेला आफ्ना छोराछोरीले राम्रो गरोस् भन्ने अपेक्षा लिइराखेको हुन्छ बुवा आमाले, राम्रो गरोस् भन्ने अपेक्षा गरिराखेको हुन्छ आफ्नो आमा बुवाले। तर आफ्ना छोराछोरीले भनेको नमान्दा बुवाले गाली गरिहाल्छ अथवा आमाले गाली गरिहाल्छ। त्यो छोराछोरी कहिले पनि त्यसलाई चाहिँ गालीको रूपमा लिने छोराछोरी ऊ कहिले पनि काम लाग्दैन। यदि साँच्चीकै काम लाग्ने हो भने उनीहरूले बुवा आमाले सिकाएका कुराहरू कहिले पनि नेगेटिभ हुँदैनन्, कहिले पनि नराम्रा हुँदैनन्, जहिले पनि पोजिटिभ हुन्छन् र उनीहरूको जीवनमा काम लाग्ने कुराहरू भइराखेका हुन्छ। त्यसैले आफ्ना आमा बुवाले सम्झाएको ठाउँमा काम नलाग्ने छोराछोरी कुनै पनि ठाउँमा काम लाग्न सक्दैनन्। घमण्ड हुन्छ नि छोराछोरीमा कि केही फरक पर्दैन, हामी जे पनि गर्न सक्छौँ। यदि हामी छोराछोरी छौँ र त्यस्तो गऱ्यौँ भने हामी जहिले पनि के हुन्छ, गरिबीबाट प्राप्त हुने त्यो बानी अथवा गरिबी यसरी प्राप्त हुन सक्छ। त्यसैले यस्तो खालको सुधार गर्नुहोस् कि आफ्नो आमा बुवाको गालीलाई आशीर्वादको रूपमा तपाईँ लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 12 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, भोलि गर्छु। हो, यो गरिबीबाट जुन माथि उठ्ने हो भने हामी जहिले पनि भोलि गर्छु भन्ने बानीको विकास गलत गरौँ। हामी जहिले पनि आजै गरौँ, आजै नै गर्नुपर्छ भन्ने बानीको विकास हुनुपर्छ। भोलि गर्छु भन्ने शब्दले कहिले पनि त्यो मान्छेलाई माथि पुर्याउँदैन, कहिले पनि त्यो मान्छे अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहीँनिर हो कि भोलि बातको जहिले पनि अन्त्य गरौँ। र अन्तिममा छ, हरेक व्यक्तिले आफ्नो बानी सुधार्छन् भने पक्कै पनि विश्वास गर्नुहोस् कि त्यो मान्छे गरिबीबाट माथि उठ्न सक्छ। हरेक व्यक्ति मान्छे गल्तीलाई जब सुधार्दै जान्छ त्यो मान्छे अवश्य पनि सफलताको बाटोमा जाने गर्छ, त्यो मान्छे अवश्य पनि सफल हुन्छ। तर आफूले आफूलाई कहिले पनि सुधार्न चाहेन, म नै ठुलो, मभन्दा अरू कोही पनि छैन यहाँ भन्ने जुन कन्सेप्ट राख्छ भने सम्झिनुहोस्, जीवनमा त्यो व्यक्तिले कहिले पनि उन्नति प्रगति गर्न सक्दैन र ऊ गरिबीको गरिबी नै रहन्छ। ऊ प्रोफेसनल व्यक्ति बन्न सक्दैन, असल व्यक्ति बन्न सक्दैन, एउटा सामाजिक व्यक्तित्व बन्न सक्दैन, नेतृत्व बन्न सक्दैन। त्यसैले नेता र नेतृत्व भनेको फरक कुरा हो। त्यसैले त्यो दुवै कुरा बन्नको लागि एउटा असल व्यक्ति, असल मान्छे बन्नुपर्छ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आगामी दिनमा फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त नमस्कार। हजुर सबैको जय होस्।